नेपालको जुनसुकै मान्छेले हुनुहोस्, प्रधानमन्त्री होस् जोसुकै होस्, मेरो अगाडि राखेर म फेस रिडिङ गर्छु। र यदि अर्जुन छेत्रीले कुनै मात्रै मान्छेले तपाईँको बोलेको पुगेन र ठगी खाएको भाडा हो भन्ने पुष्टि गर्दोस्, म सदाभरको लागि मिडिया जगत कि नेपालबाटै छोडेर म आउट हुन्छु। अमेरिका अब खतरामा छ। लगभग तपाईँको चाहिँ सेप्टेम्बर 20 कटिसकेपछि अमेरिका एकदम खतरामा जानेछ। अमेरिकामा कुनै तपाईँको चाहिँ आतङ्ककारी हमला हुन सक्ने, ब्याङ्क बस्टरहरू हुन सक्ने, कुनै आतङ्ककारी समूहबाट ट्रेस हुन सक्ने, अमेरिकाको क्यालिफोर्निया, तपाईँको हरेक जग्गा तपाईँको चाहिँ बी सेफ भएर हामी सबै बस्नुपर्छ। लगभग तपाईँले साँच्ची भन्ने हो भने फागुन महिनाभित्र चाइना र भारतको वार पर्न सक्छ, जसमा हाम्रो नेपालको पश्चिम किला र उत्तर किला अलिकति सुरक्षित भएर हामी बस्नु एकदम आवश्यक छ।
यति धेरै भविष्यवाणी गरिसक्नुभयो यहाँले, होइन? आज यो पत्रकार सम्मेलन गरेर अझ बढी खतरनाक कुराहरू चाहिँ तपाईँले सार्वजनिक गर्नुभएको छ।
हजुर,
तपाईँको आफ्नै चाहिँ भविष्यवाणी गर्नु न, तपाईँलाई आजको यो पत्रकार सम्मेलनपछि पुलिसले समाउला कि नसमाउला?
होइन, यस्तो छ हो, तपाईँको प्रश्नको उत्तर मसँग छ। महाराजजी मङ्सिर 5 गतेभित्र निक्लिनु भयो भने निक्लिहाल्नुभयो, नभए उहाँ निक्लिनु होइन, गाह्रो छ।
निक्लिनु।
पर्साको हावाहुरीदेखि लिएर नेपालमा भएका म्याक्सिमम् दुर्घटनाहरूको बारेमा मैले पहिले नै अवगत गराएको थिएँ। स्वर्गीय रविन्द्र अधिकारीजीको प्लेन दुर्घटना होस् या कुनै पनि घटनाहरूलाई मैले बारम्बार विभिन्न मिडियाहरूबाट भनेको थिएँ भने चर्चित पत्रकार रवि लामिछानेको बारेमा पनि मैले आफ्नो फेसबुक पोस्टबाट जानकारी गराएको थिएँ र मैले उहाँ छुट्ने मिति समेत लेखेको थिएँ। ठ्याक्कै त्यही मितिमा छुट्नुभयो उहाँ। मैले छुट्ने मिति, उहाँको जेल पर्नुभन्दा अगाडिको मिति, सबै कुरालाई मैले लेख्दाखेरि उहाँले पनि मलाई पछि भन्नुभएको छ, खुसी हुनुहुन्छ उहाँ पनि। त्यसै गरी देशका भनौँ न चर्चित व्यक्तित्वहरू, नेताहरूदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूले मसँग परामर्श लिइरहनु भएको छ र कतिपय मैले मेरो आजसम्म बोलेको केही कुराहरू चुक्यो होला, तर मेरो एउटा खास सम्पूर्ण मिडियाका साथीहरूसँग के छ भने मैले फर्स्ट अफ अल त एउटा म दुःख लागेको कुरा चाहिँ मिडियाका साथीहरूसँग के छ भने मैले भूकम्प जान्छ भन्ने हिसाबमा है, त्यो दिन तपाईँहरूले अलिक गलत सुन्नुभयो या सही सुन्नुभयो, मैले त्यहाँ खासमा के भनेको थिएँ, जेठ 17देखि लिएर 29 खतरामा यो कुरा तपाईँको चाहिँ प्रहरी प्रतिवेदन जारी जाहेरी प्रहरी जाहेरीमा पनि लेखेको छ। अर्जुन छेत्रीले जेठ 17देखि 29सम्म महाभूकम्प भनेको थिएन, जेठदेखि असोजभित्रसम्म महाभूकम्प भनेको थियो। तर त्यो बिचमा त्यति नै रेक्टरको भूकम्प नआए पनि त्योभन्दा कम रेक्टरको भूकम्प पक्कै पनि आएको छ। त्यो र त्यो आधारलाई तपाईँ मान्ने हो भने चाहिँ मेरो भविष्यवाणी नपुगेको त्यो फिल्डमा भन्न मिल्दैन है। किन जुन साथीले अर्जुन छेत्रीले भनेको पुगेन भनेर लेख्न सक्नुहुन्छ, त्यो साथीहरूले चाहिँ अर्जुन छेत्रीले भनेको यति पनि भयो, महसुस त आयो भनेर लेख्न सक्नुहुन्थ्यो। त्यहाँबाट अलिकति मलाई मिडियाबाट पनि तपाईँ केही पार्टीगत मिडियाहरू हुँदो रहेछ, नराम्रो तपाईँ सबैलाई मैले भन्नु खोजेको होइन। उहाँहरूले विशेष गरी कमल पौडेलजी हुनुहुन्छ पोखराको, उहाँले मलाई खेदो खन्नुभयो, धेरै मिडियाका साथीहरूलाई फोन गरेर थर्काउनु भएको रहेछ, अर्जुन छेत्रीको बारेमा यो यो गर्यो तिमीले भन्ने कुरा पनि यो तपाईँको चाहिँ म प्रश्न पार्न चाहन्छु। र मेरो बारेमा मिडियामा धेरै चिजहरू आएको छ है, जस्तै लालीगुराँस, म नामै थोकेर भनिदिन्छु, म यसमा कुनै पनि थ्रेट भएन। लालीगुराँस दैनिकले पनि मेरो बारेमा एउटा भिडियो बनायो जहाँ तपाईँको मलाई सम्प्रेषण गर्यो कि अर्जुन छेत्रीले नक्कली ज्योतिषी हो, ठगेर खाइरहेछ भन्ने एउटा पोइन्ट पनि आएछ। अब भन्छु, एउटा व्यक्तिले ठगिरहेछ जो अर्जुन छेत्री भनेपछि मैले आफूलाई घमण्ड गरेर भनेको छैन कि प्रायः म्याक्सिमम् जिल्लाहरूमा मलाई चिन्छ भनेपछि त्यो व्यक्ति म यहाँ ठगिरहेको बेलामा कहाँ थियो त, त्यो एउटा प्रश्न उठ्छ। फर्स्ट अफ अल कुरा है, उहाँ त्यो व्यक्तिले जब म ठगिरहेको तब मान्छेले रियाक्सन गर्ने, एउटा मान्छे जेलमा छ, हिरासतभित्र छ, उसलाई केही थाहा हुँदैन, ऊभित्र केही हुँदैन। मेरो आमालाई चिया बेच्ने भनेको छ, कुनै व्यक्तिले मेरो आमाको चिया बेचेको तस्बिर देख्नु भएको छ? मेरो बुवा सेना हुने कृषि सामग्री कम्पनी लिमिटेडमा गएर धनबहादुर थापा भनेर सर्च गर्न सक्नुहुन्छ। मेरो नेपाल प्रहरीको जाहेरीमा होइन, नेपाल प्रहरीले खुद भनेको छ अर्जुन कुमार थापा, घर भोजपुर जिल्ला, 26 वर्ष उमेर। यसमा पनि तपाईँको चाहिँ कतिपय यहाँ उल्लक्षणा दागहरू चाहिँ लगाउन खोजियो। पहिलो कुरामा फर्स्ट अफ अल यो कुरामा पृष्ठ गर्न चाहन्छु। र मेरो मेन पोइन्ट के हो भने म यो त म भनि नै हाल्छु, म यसो भन्छु, कुनै पनि मान्छेले ज्ञान बिना त्यसै तपाईँको समुद्रमा तैरिन आउँदैन। एउटा मिडिया लाइन अथवा सामाजिक सञ्जाल एउटा समुद्र हो, यहाँभित्र तपाईँको धेरै ठक्कर हान्नुपर्छ। यहाँ म बिना आधार बिना प्रमाणित म यहाँ आएको होइन र म कुनै पनि मिडियाको कारण नै चर्चामा पछिल्लो समयमा आएको हो। तर त्योभन्दा अगाडि म एउटा फेसबुक लाइभमा आज तपाईँले मेरो अर्जुन छेत्रीमा सर्च गर्न सक्नुहुन्छ, त्यो फेसबुक लाइभमा 3-4 लाख भ्यू छ। एउटा मान्छेलाई 4 लाख मान्छेले हेर्नु not joke. First of all कुरा त म यदि मैले बोलेको कुरा नपुग्ने हो भने मैले हरेक भिडियोमा सोध्ने गरेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले भनेको कुरा मिल्यो कि मिलेन भन्दा उहाँले सबैले मिल्यो भन्नुभएको छ है। त्यहाँ पनि मेरो कुरा छ। र जति पनि घटनाहरू घट्यो, मैले भनेको धेरै मदन आश्रितजीको डेट नै किन नहोस्, तपाईँको भूकम्पको विषय नै किन नहोस्, रवि नेपाल आइडलदेखि लिएर धेरै मेरो भविष्यवाणी छ, मैले धेरै कुरा मिलेको छ। तपाईँको यो धेरै म यो कुरा भन्न चाहन्न। तर आजको विषयवस्तु भनेको मैले कुनै पनि भिडियोमा तपाईँको एउटा युट्युबलाई बोलाएर, एउटा मिडियालाई बोलाएर मैले कसैलाई आतङ्कित बनाउन तर्साउनु खोजेको होइन, मात्र देखेको सम्भावना प्रोबाबिलिटीलाई हो हुनसक्छ, यसबाट बच्नुहोस् भनेको हो। र अर्को कुरा तपाईँले एकदम याद गर्नुहोस् कि खतरा भनेको बेलामा 17 देखि लिएर 29 खतरा भनेको बेला कञ्चनपुरमा ठुलो हाउरी गएको थियो, त्यहाँ घर भत्केको थियो। यो मलाई पश्चिमबाट पनि यो कुराहरू मलाई फोन आएर भन्नुभएको छ, देशबाट निक्लिने बित्तिकै तपाईँले भनेको पुगायो, यो कुरा मिडियाले लेखेन भन्ने कुरा आएको छ। र यो कुरामा चाहिँ कतिपय मिडियाले चाहिँ नेगेटिभ मात्रै पाटोलाई अगाडि ल्याइदिएर पोजिटिभ पाटो चाहिँ लुकाइदिएको कारणले गर्दा पनि म केही दिनसम्म सामाजिक सञ्जालबाट टाढा रहनु पऱ्यो होइन। र आज अब मलाई धेरैले भन्नुभयो तपाईँ किन हराउनु भयो, भाग्नुभयो, डराउनु भयो। अहँ, म डराएको भए चाहिँ क्यामेरा अगाडि आएर म तपाईँको बोल्ने आँट पनि हुँदैन थियो। अनुहारमा डर हुन्छ, डरायो हुन्छ, बोल्न आवाज हकमकिन्छ क्यामेरा देखेपछि। यो मेरो छैन, म सिद्धान्तमा अडेको मान्छे हो, पढाइले गरेको मान्छे हो। तपाईँ नेपालको जुनसुकै मान्छेले हुनुहोस्, प्रधानमन्त्री होस्, जोसुकै होस्, मेरो अगाडि आएर म फेस रिडिङ गर्छु। र यदि अर्जुन छेत्रीले कुनै मात्रै मान्छेले तपाईँको बोलेको पुगेन र ठगी खाएको भाडा हो भन्ने पुष्टि गर्दोस्, म सदाभरको लागि मिडिया जगत कि नेपालबाटै छोडेर म आउट हुन्छु होइन। र आज एउटा नर्मल मान्छे मैले 9 महिनाको सङ्घर्षले आज 2 लाखभन्दा बढी फलोवर्स फेसबुकमा कमाएको छु। न बुस्ट हानेको छु, न केही गरेको छु। ओरिजिनल मेरो फलोवर्स हजुरले हेर्न सक्नुहुन्छ। यो सबै सङ्घर्ष, मेरो सङ्घर्ष यसमा यो सङ्घर्ष हो। एउटा मान्छेले तपाईँलाई उभिएको बेलामा तपाईँको यो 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 कुरा भनेर भनेर राजनेताको मृत्यु हुने, कुनै नकारात्मक खालको सन्देशहरू बढी सम्प्रेषण हुने खालको टाइमिङ तपाईँको स्पेसली भएको कारणले गर्दाखेरि चाहिँ यो तपाईँको समय चाहिँ कुनै राजनेताको मृत्युको समय बनिरहेको छ। त्यही भएर यसमा पनि कतिपय राजनेताहरूले चाहिँ आफ्नो स्वास्थ्यप्रति अलिकति विचार गरेर अगाडि बढ्नु होला म भन्न चाहन्छु भने। त्यसपछि तपाईँहरू सबै मिडियालाई एउटा खुसीको खबर, अब मिडियाको साथीहरूले कामै काम पाउनुहुन्छ। अबको लगभग कार्तिक महिना कट्ने बित्तिकै तपाईँहरूले यति धेरै कन्ट्रोभर्सी, यति धेरै विवाद, यति धेरै तपाईँको चाहिँ गोप्य कुराहरू पाउनुहुन्छ कि मिडिया रात दिन तातिन्छ पनि मैले आज भनिदिएँ। तपाईँलाई खुसीको सरप्राइज पनि त्यस्तो पनि भयो। एक वर्ष मिडिया जगत मजाले तातिन्छ, तपाईँ ढुक्क भएर बस्नुहोस्। अब हरेक तपाईँको चाहिँ सोसल मिडियामा गरेको गल्तीहरू, जो जो चाहिँ सोसल मिडियामा गल्ती गर्नुभएको छ, भिडियो खिच्नु भएको छ, पोर्न भिडियो बनाउनु भएको छ, कुनै वेबसाइटलाई प्रयोग गरेर र तपाईँको नङ्गित फोटो राख्नु भएको छ भने बी सेफ है। मैले फर्स्ट किन यो टाइमिङ ग्रहले चाह्यो भने मान्छे ओल्टर पोल्टर हुन्छ, म चाहिँ यो फर्स्ट भनिदिन्छु। त्यही भएर अहिलेको टाइम यो किन तपाईँको चाहिँ मिडियामा तपाईँको चाहिँ मिडियाबाजी हुन्छ, किन तपाईँको चाहिँ मिडियामा चाहिँ नेगेटिभ पावर आउँछ भन्दाखेरि अहिलेको टाइम स्पेसली भन्नुपर्दाखेरि चाहिँ राहु गएर दुष्ट स्थानमा छ। राहुले 12 महिना तपाईँको सम्पूर्ण व्यक्तिलाई, पृथ्वी जगतमा रहेको सम्पूर्ण इभ्यालुएसनमा परेको प्रत्येक मान्छेलाई चाहिँ इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि 12 महिना चाहिँ मिडियाको साथीहरूले मस्त कमाउनुहुन्छ, मस्त जमाउनुहुन्छ। त्यो यसलाई तपाईँ ढुक्क भएर बस्दा हुन्छ 12 महिना चाहिँ। अब कार्तिकपछि एउटा कुरा पनि भयो। अब सेकेन्ड कुरा अमेरिका, अब फेरि मैले भन्न मिल्ला नमिल्ला, अमेरिका अब सधैँ अमेरिका रहँदैन है। यो पनि एउटा कुरा तपाईँलाई म आज भन्न चाहन्छु। मैले सम्पूर्ण राष्ट्रहरूको जस्तै तपाईँको अमेरिकाको राशि धनु हो, चाइनाको राशि भनेको सरी इन्डियाको राशि तुला, अमेरिकाको राशि धनु, चाइनाको राशि कर्कट राशि छ। त्यसै गरी तपाईँको विभिन्न राष्ट्रको राशि पनि मैले पत्ता लगाइसकेको छु। कुन राशि, कुन लग्न, कुन इफेक्ट किन भन्ने कुरा सबै कुरा मैले पत्ता लगाइसकेको छु। र अब तपाईँले कुरा के बुझ्नु भन्दाखेरि 25 वर्षभित्र त कुरा छँदैछ, अमेरिका अब खतरामा छ। लगभग तपाईँको चाहिँ सेप्टेम्बर 20 कटिसकेपछि अमेरिका एकदम खतरामा जानेछ। अमेरिकामा कुनै तपाईँको चाहिँ आतङ्ककारी हमला हुन सक्ने, ब्याङ्क बस्टरहरू हुन सक्ने, कुनै आतङ्ककारी समूहबाट ट्रेस हुन सक्ने, अमेरिकाको क्यालिफोर्निया, तपाईँको हरेक जग्गा तपाईँको चाहिँ बिसेफ भएर हामी सबै बस्नुपर्छ। 25 वर्षको लागि चाहिँ अमेरिका विश्वभरै नाममै मेटिन सक्ने कन्डिसनमा पनि जान सक्छ। राहु एकदम उच्च भावमा गएर बसेको छ र राशिगत हिसाबबाट भन्नुपर्दाखेरि चाहिँ अमेरिका एकदम ट्रेसमा छ, अमेरिका एकदम खतरामा छ है। अब अरू कुरा तपाईँको अन्तिममा विश्वको रिमोट चलाउने, विश्वको रिमोट कन्ट्रोल भनेको चाइना हो। चाइनामा यति प्रगतिको सम्भावना छ धनु राशिमा, त्यो पनि मूलबाट धनुमै परेको छ। त्यो कारणले गर्दा तपाईँको चाहिँ आर्थिक समृद्धिको हिसाबबाट कर्कट राशि भए तापनि धनुको मूलमा लग्न परेको कारणले गर्दाखेरि चाहिँ अथाह समृद्धिको योग चाइनामा बन्दैछ। चाइनाबाट तपाईँको पनि र तपाईँको लागि एउटा कुरा के छ भने चाइनाबाट हामीले आश गर्नु भनेको चाहिँ अलिकति बेकार पनि छ। हामीसँग सकभर तपाईँले साँच्ची भन्यो भने फागुन महिनाभित्र चाइना र भारतको वार पर्न सक्छ, जसमा हाम्रो नेपालको पश्चिम किला र उत्तर किला अलिकति सुरक्षित भएर हामी बस्नु एकदम आवश्यक छ। त्यो टाइमिङ नै त्यो खालको जनाइरहेको छ। विभिन्न दुर्घटनाको योगहरू चाहिँ यो टाइमिङमा चल्ने भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न खालको कुरा तपाईँको चाहिँ अगाडि बढ्नु आवश्यक छ। अब अरू कुरा तपाईँको के छ भने लगभग अबको टाइमिङ भनेको धर्म फेरि एउटा वार चल्छ वर्ल्ड वाइड पनि तपाईँको एउटा धर्म विरुद्ध धर्म, अब कुन धर्म म भन्न सक्दिनँ, धर्म त जाति धर्म र भेदभाव र यो विषयमा तपाईँले समाचार एकदम धेरै लेख्न पाउनुहुनेछ। यो बारेमा तपाईँले समाचार धेरै नै हेर्न पाउनुहुनेछ। विश्वव्यापी रूपमै तपाईँको चाहिँ यो खतरा रहने भएको कारणले गर्दाखेरि चाहिँ एकदम म्याक्सिमम् हामी चाहिँ इतिहासमै नभएको न्युजहरू तपाईँले सुन्न पाउनुहुन्छ कार्तिक महिनापछि भनेको अब आउने एक कार्तिकपछि विश्वव्यापी रूपमै तपाईँले इतिहासमै जीवनमा नसुन्नु भएको त्यस्ता डरलाग्दा न्युजहरू धर्म, जाति, भाषा यो विषयमा रहेर तपाईँको चाहिँ विश्वव्यापी रूपमा तपाईँको चाहिँ घटनाहरू सुरुवात हुनसक्छ। र तपाईँको लागि के छ भने अब नेपालको आर्थिक पाटो अर्थतन्त्रमा ठुलै वज्रपात पर्ने एउटा योग छ।
तपाईँले चाहिँ कुनै अर्थ मन्त्रालय सम्बन्धी नेपालको कुनै ठुलो अर्थ सम्बन्धी कुनै ठुलो लफडा ठुलो काण्ड बाहिर निस्किन्छ, जुन काण्डले हामी सम्पूर्ण नेपालीहरूलाई दुखित तुल्याउन सक्ने अवस्था छ। किनकि बृहस्पति गएर नीच अवस्थामा गएर बसेको कारणले गर्दाखेरि नेपालमा बस्ने प्रत्येक व्यक्तित्वहरूलाई अर्थपट्टि पाटोबाट कुनै ठुलो ऋण लागेको होला, कुनै कुनै ठुलो के भएको होला, त्यो कारणले गर्दा आर्थिक पाटोमा चाहिँ नेपाल अलिकति कमजोर हुन सक्ने खालको अवस्था तपाईँको देखिएको छ होइन। र मैले बारम्बार एउटा कुरा भनिरहेको थिएँ कि अबको 25 वर्षभित्र नेपाल शेखहरू, नेपालका नेपालीहरू शेखभन्दा पनि धनी हुन्छ। यो विषयमा त्यो तपाईँको चाहिँ भनौँ पोस्ट गर्ने, मजाक उडाउने मान्छेहरू धेरै छन्। यो भिडियो सेभ गरेर राख्नुहोस्, एकदम म्याक्सिमम् सेभ गर्नुहोस् है। मैले बोलेको हरेक कुरा हेर्नुहोस्, 80 सालभित्र राजतन्त्र त्यो तपाईँसँग पहिलेदेखि सेभ छ। 81 सालबाट तपाईँको जीवनमा परिवर्तन, 81देखि लिएर 90, 10 वर्ष धेरै लाग्दैन टाइम, 81देखि लिएर 90 सालभित्र नेपाल एसियामा नम्बर 1 र दुई तपाईँको 81 सालभित्र तपाईँको चाहिँ नेपाल एउटा तपाईँको विश्वको एउटा शक्तिशाली राष्ट्रमा तपाईँको केन्द्रीकृत भएन भने यो मिडिया क्यामेरा मेरो अगाडि छ, म त्योसँग जीवित नै रहन्छु। म हरेक कुरा दाबी साथ, किनकि एउटा पूर्ण रूपमा खोज नभइकन म जे पाएँ त्यही मेरो बोल्ने अधिकार पनि छ, म बोल्दा पनि बोल्दिनँ। यो प्रश्न देखिएको अवस्था छ। र तपाईँहरूले के कुरा बुझ्नु भन्दाखेरि पूर्वी देशहरू है, पूर्वी देशहरू, पूर्वी दिशाहरू जुनसुकै देशको होस्, पूर्वी साइड भन्ने बित्तिकै तपाईँले चाहिँ अब के बुझ्नु भने इस्ट साइड भन्ने बित्तिकै खतरा बुझ्नु पऱ्यो। किनकि यो टाइमिङ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ भामरीमा गएर उल्का छ, भामरी र उल्काको जब टाइमिङ आउँछ यसले विश्वको हरेक ठाउँमा, र तपाईँले नेपाली न्युजमा सुन्नु होला, यसपालि पूर्वका व्यवसायहरू सुके होलान्, पूर्वमा राम्रोसँग व्यवसाय चलेन होला, पूर्वमा म्याक्सिमम् दुर्घटनाहरू घटे होला, पूर्वबाट एकदम ब्याड न्युजहरू आउन सक्छ है। तर पूर्वपट्टिको समाचारहरूलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा राम्रै समाचार आउँछ भनेर चाहिँ ढुक्क हुनु चाहिँ बेकार छ, एउटा यो पनि भन्न चाहन्छु। र तपाईँको लागि जीवनमा के छ भने नेपालमा आर्थिक समृद्धि, आर्थिक विकास र आर्थिक पाटोहरू भनेको 2081 सालभन्दा अगाडि हामीले सुन्न पाउँदैनौँ र त्यो दिगो पनि हुन्न, केही हदसम्म आउला, तर यो दिगो रूपमा त भने तपाईँको चाहिँ अगाडि बढ्दैन। अब अहिलेको अवस्था के छ भने 2017 साल वैशाख, अब आउने वैशाखपछि नेपाली सैनिक व्यवस्थामा ठुलो परिवर्तन आउन सक्छ र त्यहाँबाट सैनिक युद्ध पनि हुन सक्ने खालको एउटा कन्डिसन चाहिँ मङ्गल ग्रहले प्रभावित बनाइदिइरहेको छ। र आजसम्म जुन जुन तपाईँको देशमा मङ्गल ग्रह उच्च र प्रभावित भएको छ, या पाकिस्तान होस्, अफगानिस्तान होस्, हाइटी होस्, जुनसुकै देशमा एउटा द्वन्द्व क्रिएट भएको छ, भित्री द्वन्द्व एउटा क्रिएट हुने एउटा अवस्था त वैशाखपछि हरेक कुरा तपाईँले त्यहाँबाट तपाईँको एउटा सुरुवात गर्ने योग तपाईँको चाहिँ बनिरहेको कन्डिसन छ। समग्र जगत, समग्र देश, समग्र सबै चिज राम्रो छ अहिलेको अवस्थामा, अहिलेको कन्डिसनमा त्यस्तो नेगेटिभली नराम्रो कुनै पनि चिजहरू छैन। र अहिलेको टाइमिङ चाहिँ अलिकति हामी सम्पूर्ण नेपालीहरूको लागि चाहिँ लगभग कार्तिकदेखि लिएर चैतसम्मको समय थोरै खतरनाक भएकोले अलिकति होसियार भएर चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ र बाँकी सबै ठिकै छ। अब हजुरको प्रश्न सोध्नुहोस्, के छ?
तपाईँले अब यसरी बोल्नुभयो प्रहरीले नबोल भन्दा भन्दै तपाईँलाई आइ भइ परेको त्यो जुन आइपर्छ नि त्यसको जिम्मेवारी मिडियाहरूले होइन,
होइन, यस्तो म भन्छु, अर्को भन्छु, नेपाल एक लोकतान्त्रिक प्रजातान्त्रिक राष्ट्र हो। यहाँ हरेक मान्छेले स्वतन्त्र भएर बोल्न पाउनुपर्छ, बोल्न पाएको पनि छ।
तर कानुन मिच्न पाइँदैन नि त।
होइन, मैले कानुन विपरीत बोलिनँ नि त। म कुनै टेरिस्टसम्मको होइन, मैले कुनै तपाईँको प्रोन वेबसाइट खोलेको, लन्च गरेको होइन, कुनै नेगेटिभ कुरालाई मैले पब्लिसिटी गरेँ होइन। मैले देखेको ज्योतिषीय विद्या या फेस रिडिङको पाटोबाट देखेको प्रोबाबिलिटी र सम्भावनाबाट बस्नुहोस् भनेको। यदि त कुनै मान्छे तपाईँ मर्दै हुनुहुन्छ, तपाईँ हस्पिटल जानुहोस् भन्नु पाप हो भने ठिक छ, मलाई जुनसुकै सजाय पनि दिन सकिन्छ होइन। र जुन भूकम्पको विषयमा पनि जुन म तपाईँको जेलसम्म पुगेँ नि, त्यसमा चाहिँ मिडियाको धेरै म्याक्सिमम् नेगेटिभ हेडलाइन एउटा प्लस पोइन्ट थियो र त्यो नेगेटिभ हेडलाइनमा मैले खास प्रहरीबाट बुझ्दा त्यही भन्यो। र अरू कुरा तपाईँलाई थाहा होला, मैले जिल्ला अदालत काठमाडौँबाट मुद्दा जितिसकेको छु र म निर्दोष साबित भएर म साधारण तारिकमा छुट्नु भनेकै मेरो जित पक्का थियो। र एउटा कुरा, अर्जुन छेत्रीलाई काहीँ गएर कसैलाई गलत पनि गरेको छैन, कसैलाई मैले आतङ्कित बनाएको पनि होइन, बन्दुक ल्याएर उडाउँछु नेपाल भनेको पनि होइन। मात्र देशको, विदेशको, संसारको एउटा यस्तो खालको व्यक्ति पनि देशमा छ है, एउटा ग्रह शक्तिबाट पनि देशको एउटा परिवर्तनहरू, देशको विकासहरू, देशको समृद्धिहरू देख्न सकिन्छ भन्ने कुरा मैले पुष्टि मात्रै गर्न खोजेको हो।
अब यति धेरै भविष्यवाणी गरिसक्नुभयो यहाँले होइन, आज यो पत्रकार सम्मेलन गरेर अझ बढी खतरनाक कुराहरू चाहिँ तपाईँले सार्वजनिक गर्नुभएको छ।
हजुर,
तपाईँको आफ्नै चाहिँ भविष्यवाणी गर्नु न, तपाईँलाई आजको यो पत्रकार सम्मेलनपछि पुलिसले समाउला कि नसमाउला?
होइन, अब यस्तो छ, म भन्दैछु हजुरलाई है, मैले मेरो भविष्यवाणी नगरिकन म यहाँ छैन। एउटा कुरा, एउटा 26 इयरमा यहाँसम्म पुग्नु भनेको तपाईँहरू यत्रो मान्छेको अगाडि बस्नु भनेकै त्यो भविष्यवाणी गरेर यहाँ पुग्ने होइन। आफ्नो भविष्य नदेखिकन कोही पनि मान्छे कहीँ पनि कहाँ पुग्दैन होइन। जस्तै तपाईँलाई अब यो अब यस्तो हुन्छ क्या, मैले मोहरा काण्डको बारेमा भनिनँ, यहाँ क्वेसन धेरै उठ्यो, मोहरा काण्ड किन भन्नु भएन? मैले मोहरा काण्डको फोटो खिचेर हाल्दा होला र अर्जुन छेत्रीले यसको मानहानि गरेर मलाई मुद्दा चल्थ्यो। मलाई पनि तपाईँको यदि सरकारले अर्जुन छेत्रीलाई तपाईँले देखेको सम्भावना, तपाईँले देखेको प्रोबाबिलिटी, यो कुराहरू पोसिबिलिटी छ भनेर यदि मलाई तपाईँको अनुमति दिन्छ भने I'm ready. आखिर त म त के भन्नुहुन्छ, म नेपालको तपाईँको मैले देख्न सक्ने शक्तिको बाटो तपाईँको धेरै छ। नेपालको तपोभूमि हो, शक्तिको क्षेत्र हो, सब संसारभरिका मान्छे तपस्या गरेर नेपालमा आइरहेका छन्। हामी चाहिँ धर्म मिचेर क्रिस्चियनिटीभित्र आइरहेका छौँ, भ्याकुलले हान्दैछौँ। म क्रिस्चियनिटीको विरुद्ध पनि होइन, म कुनै मुस्लिमको विरुद्ध पनि होइन, सबै धर्म हुनुपर्छ, तर हामीसँग भएको सम्पत्तिलाई मासिनु भएन। एउटा पोइन्ट मेरो मेन एजेन्डा यो हो। र मैले खास किन एउटा मान्छे एउटा 26 मान्छेले किन धर्मको कुरा गरेर एउटा पोइन्ट त्यहाँ पनि उठ्छ क्या, किन धर्मको कुरा गर्यो, किन यत्रो मान्छेलाई गएर बोलायो। त्यसै म तपाईँको जोक गर्ने भए त तपाईँको एउटा त्यो आवर एउटा गाँजा खाएर बस्थेँ नि बाटोमा, मेरो पनि रिल्याक्स लाग्थ्यो, बाटोमा लडिन्थ्यो खाइन्थ्यो। म त तपाईँको एउटा भिआइपी जस्तो यो तपाईँको भनौँ न परिस्याएको मान्छेले खिच्छन्, डर हुन्छ। म नि 26को लाइफ हो, क्लब जान मन लाग्यो होला, दारू खान मन लाग्यो होला, नाच्दै बाटो हिँड्न रक्सी आएर केटाहरूसँग उडाउनै मन लाग्यो होला, त्यो मेरो पनि डर होला। तर त्यो होइन, म यो पाटनमा किन छिरेँ भन्ने एउटा मेन एउटा पोइन्ट। सम्पूर्ण साथी क्यामेरा साथी यी हुनुहुन्छ। दाइ तपाईँको हजुरको नाम के हो? हजुर राजु बस्नेत। तपाईँलाई म तिनवटा कुरा भन्छु है, मिडिया अगाडि नराम्रो नसोच्नु होला है। तपाईँ एकदम घमण्डी हुनुहुन्छ, फर्स्ट के भन्नु, तपाईँ कसैको कुरा सुन्नै चाहनुहुन्न है, रिस तपाईँलाई म्याक्सिमम् उठ्छ, तपाईँ एकदम कौटल्य दिमाग भएको मान्छे हो, तपाईँ एकदम सोचेर हरेक कदम अगाडि गर्नुहुन्छ र तपाईँलाई यस्तो कुरामा त्यति धेरै विश्वास पनि लाग्दैन। अब म क्यामेरा अगाडि छ, ओ सत्य भनिदिनुहोस्।
अर्जुनजी, त्यो हुन्छ नि, यो जुन तपाईँले भविष्यमा अहिले गर्नुभयो राजु दाईको बारेमा है, यो त धेरै जस्तो मान्छेमा हुन्छ नि होइन र?
हो यस्तो भन्छु, म भन्छु हजुरलाई, जस्तै 1 मिनट ल।
कमन भयो नि त।
तपाईँको जीवनमा तपाईँको पहिलो सन्तान छोरी हो?
होइन।
तपाईँको पहिलो सन्तान के हो? 1 मिनट, तपाईँको पहिलो तपाईँले बिहे गर्नुभयो? अब म भन्छु,
अब बिहे गर्नु मैले तपाईँ भन्नु।
म हजुर भन्छु, तपाईँले बिहे, त्यो म तपाईँलाई भन्छु क्या, हजुरले बिहे गर्नुभयो,
बिहे गरेँ।
तपाईँको पहिलो सन्तान छोरा भयो, तपाईँको पहिलो सन्तान छोरा भयो, तपाईँले भन्नु खोजेको यही होइन त, तपाईँको पहिलो सन्तान छोरा भयो होइन? हो, तपाईँले भन्नु खोजेको एकै कुरा हो नि त, हो भयो होइन, हो यही कुरा हो। उहाँले भन्नुभयो यो फिलोसफी होइन क्या, तपाईँलाई उहाँ म तपाईँलाई मैले एउटा कमन म भविष्यवाणी गर्न खोजेँ, मैले कमन कुरा भन्छु, जस्तै उहाँमा रिस छ, उहाँसँग मेरो म हजुर भन्छु, बुझिदिनुहोस् बुझिदिनुहोस् पहिला, म कुरा भन्छु, तपाईँलाई रिस उठ्छ, तपाईँ घमण्डी, रिस त्यो सबैलाई उठिन्छ भन्छु, तपाईँ घमण्डी हुनुहुन्छ, तपाईँ जिद्दी हुनुहुन्छ, तपाईँ कोहीसँग बोल्न चाहनुहुन्न, तपाईँ थोरै बोल्नुहुन्छ, यति धेरै कुराहरू तपाईँलाई रिस उठ्ला र कमन सेन्स भयो। घमण्डी मान्छे सबै हुँदैन, तपाईँको माइन्ड एकदम फास्ट चल्छ, माइन्ड सबैको मान्छे फास्ट चल्दैन, सोझा मान्छे पनि नेपालमा छन् भनेपछि यो कुरा कसो थाहा भन्दाखेरि यो तपाईँको सर फिलोसफी होइन क्या सर। तिनवटा कुरा त होला, एउटा कुरा तपाईँ रिस सबैलाई उठ्यो कमन सेन्स भन्नुभयो, तर बाइक कुरा त फिलोसफी होइन नि सर। हो 1 मिनट, हो म भन्छु, अनि त्यो मान्छे लाग्छ सर, जस्तै मान्छे सबै मान्छेलाई म राम्रो म छु त भन्ने त्यो मैले तपाईँको कुरा खोल्दै म हजुर म पहिला कुरा बुझ्नुहोस् न, मेरो कुरा सुन्न त दिनुहोस् एकछिन, म भन्छु हो मैले खासमा बुझाउनु कुरा तपाईँलाई के हो भने नि, उहाँको र उहाँको डिफ्रेन्स छ नि, त्यसलाई मैले उहाँको प्रिभेसी होला, उहाँले भङ्ग पछि गएर भङ्ग गरिदियो भन्नु होला, उहाँको यो कुरा होला, मैले मान्छेमा एउटा ती उहाँको र उहाँको बिहेवमा उहाँको र उहाँको सोचाइमा डिफ्रेन्स छ नि त।
अनि फेरि हजुरले छोरी भन्नुभएको थियो, छोरा छ पहिलो
उहाँको पहिलो छोरी, मैले छोरी भने छोरा भयो होइन, तर उहाँको लाइफसँग को छ इन्टरकनेक्ट भने उहाँको श्रीमती छ, तर उहाँको श्रीमती मैले देखाएको छैन नि त, किनकि ग्रहको प्लानेट त तपाईँ दुईजना पऱ्यो नि त, एकजना परेर भने मैले एकजना मात्रै पर्दैन नि त। तपाईँलाई काँडा रगत आउँछ, तपाईँको बुढीलाई काँडा रगत आउँछ भनेपछि हामी कहाँनिर चुक्यो भन्दाखेरि छ नि, तपाईँमा हुने इफेक्टेड प्लानेट र ग्रहको मय शक्ति र उहाँमा पर्ने शक्ति फरक छ क्या। त एउटा घरमा एउटा बुढा सोझो छ, अर्को बुढी जिद्दी छ, त्यही कारणले घरमा झगडा हुन थाल्छ, घरबाट बिग्रिन्छ। यो सब मैले खास बुझाउनु खोजेको कि नि, यो भनेको तपाईँलाई ग्रहमय शक्ति हो, यही नै शक्ति हो क्या, यही नै एनर्जी हो र यही एनर्जी नै विश्वलाई ध्वस्त गर्ने हो क्या सर, बुझ्नुभयो? तपाईँ चिया खाँदा एकदम चुपचाप गमसप हुनुहुन्छ, एउटा साथी टेबलमा बसेर बोल्या बोल्या गर्छ, त्यसलाई हामी के भन्ने त? तपाईँको राशि सेम नहोला, अरू कुरा छोराछोरी सेम नहोला, सब कुरा सेम नहोला। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मेन मैले आजलाई भन्नु मेन कुरा चाहिँ के हो भने ग्रहको इफेक्ट छ, प्लानेटेबल इफेक्ट छ, प्लस ग्रहको शक्ति छ र संसारमा शक्तिले नै चल्छ होइन। जब मैले तपाईँको अब सोध्नु सक्नुहुन्छ चाहिँ मैले जब तपाईँको यसरी प्रिभेसी तपाईँले मलाई एउटा तपाईँ ठुलो मान्छे होइन, ल यसले मेरो प्रिभेसी भङ्ग गर्थ्यो, मलाई मुद्दा हाल्न पाइयो, अहिले कानुनले त मुद्दा हाल्न मिल्छ भन्छ, मिल्दैन, मजाले मिल्यो, मलाई मुद्दा हाल्दैन खादिदिनु होला। र खास म बन्देज केमा छु भन्दाखेरि मलाई यस्तै कुराले बन्देज गराएको छ, म कुनै पनि मान्छेको बारेमा पब्लिकली बोल्न मिल्दिनँ, म कुनै क्यामेरामा आएर बोल्न मिल्दिनँ भनेपछि म बन्धनमा छु नि, म बन्धनमा भए तपाईँले मलाई प्रश्न गर्नै पाउनुहुन्न क्या, किन भन्नुभएन उहाँको बारेमा चाहिँ यो। अनि मलाई पहिला त्यो चाहियो, फ्रिडम चाहियो एउटा तपाईँको चाहिँ, मैले त मुख छाड्दिनँ, म नलेज वाइज कुरो गर्छु।
ल ल ल ल सुन्नु न, मैले अघि गरेको प्रश्नको जवाफ आएन।
हजुर भन्नुहोस् भन्नुहोस्,
मैले भनेको थिएँ तपाईँ पत्रकार सम्मेलन गरिसके पछाडि यो भिडियो त आज त व्यापक आउँछ सोसियल मिडियामा, त्यसपछि तपाईँ पक्राउ पर्नुहुन्छ कि पर्नुहुन्न?
आउँछ, आउँछ। होइन यस्तो छ, मलाई त्यो जहाँसम्म अहिलेको अवस्थामा म पक्राउ पर्दिनँ,
त पहिलोचोटि पर्दाखेरि तपाईँलाई थाहा थियो?
कन्फर्म। अब मैले यस्तो म त्यो हजुरले गएर मजाले गएर तपाईँको जिल्ला प्रहरी कार्यालयमा गएर मलाई पक्राउने मान्छेलाई गएर सोध्नुहोस्, मैले भनिदिएँ मैले त्यो दिन अफिस मेरो बन्द थियो, पहिलो कुरा हेर्नुहोस्, मलाई अफिसभित्र अठाए होइन, मलाई त्यो अफिस मैले बन्द गरेको थिएँ, म बाहिर थिएँ र उहाँले तपाईँ म पक्राउन आउनुभएको, उहाँ आफै छक्क पर्नु भएको, म उहाँ असाबको नाम जान्दिनँ, यदि झुटो बोले भए उहाँलाई गएर लिएर आउनु सक्नुहुन्छ, कन्फिडेन्स छु म।
अर्जुनजी, जस्तै अघि न यति धेरै तपाईँले भविष्यवाणी गर्नुभयो होइन, महाराजीको बारेमा चाहिँ किन गर्नु भएन?
हजुर
उहाँलाई फसाइएको हो या उहाँले साँच्चै गल्ती गर्नुभएको हो?
हो होइन, म भन्छु हो सुन्नुहोस्, मैले यो यसरी बोल्नै मिल्दैन। एउटा जब तपाईँको भूकम्प आउन सक्छ होसियार भएर बस भनेर यत्रो काण्ड भयो भने तपाईँ सभामुखलाई तपाईँले चाहिँ थर्काउनु खोज्यो, कम्युनिस्ट भएर राप्रपाको मान्छे भनेर मलाई कम्युनिस्टलाई गएर दबाब दियो भनेर मलाई मुद्दा हालिदियो, तपाईँ जिम्मेवारी हुनुहुन्छ?
हो, मलाई रिस्क लिने मान्छे आओस् न बेटा, म भन्छु, ब्याङ्क भन्छु, मलाई बोल्ने अधिकार त्यसमा हो। म यही मलाई मैले त्यही कुरा बुझाएको क्या, मलाई पोइन्ट अफ भ्यू चाहियो होइन।
होइन, तपाईँले अघि जेल जान तयार छु भनेर भन्नुभयो होइन, महराको काण्डमा तपाईँ बोल्दा बढी पऱ्यो जेलै जाने बोलिदिनु न।
म हो भन्छु, हो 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 होइन, म हो भन्छु। म जेल जान तयार छु, म जेल पनि गएर आएँ, मैले अनुभव पनि पाएँ, सबै कुरा मैले गरेको हो, म त्यसलाई म नगरेर भन्दिनँ। तर मेरो मेन पोइन्ट अफ भ्यू भनेको के हो भने त, जस्तै रविको बारेमा मैले लेखेँ नि त, किनकि मलाई त्यो सम्पूर्ण नेपालको चासो त्यहाँ थियो नि त, म सोधेँ नि त, मैले भनेँ नि त, पुग्यो नि त बोलेको। अनि तपाईँ मिडियाले नौवटा कुरा मेरो मिलेको चाहिँ समाचार नलेख्ने, एउटा बिग्रेकोलाई चाहिँ तपाईँ रात दिन तपाईँ छापेर हुन्छ, मान्छे लगाएर हुन्छ, सेयर कि सेयर हान्न लगाएर हुन्छ, भाइरल गरेर मलाई फिनिसै गर्ने। नेपालमा मान्छे आएर युट्युबमा ट्रेनमा चल्नु ठुलो कुरा होइन कि सर, लङ टर्मसम्म यत्रो विवाहपछि कोही मान्छे आएर तपाईँको अगाडि बोल्न सक्छ, आर्ट गर्छ? यो आर्ट किन आयो भन्दाखेरि कन्फिडेन्ट किन आयो भने मसँग ज्ञान भएर आयो नि त। मैले भने हो, तपाईँको प्रश्नको उत्तर मसँग छ। महाराजजी मङ्सिर 5 गतेभित्र निक्लिनु भयो भने निक्लिहाल्नुभयो, नभए उहाँ निक्लिनु गाह्रो छ।
निक्लिनु।
सक्यो
तपाईँले जुन भन्नुभयो नि पत्रकारले गर्दा म जेल गएँ भनेर है, अहिले पनि त यति धेरै पत्रकार छौँ हामी है, अहिले पनि त नेगेटिभ पनि आउन सक्छ नि त।
हजुर। होइन, यस्तो ठिक छ, यस्तो म यस्तो संसारमा विश्वास छैन भने, विश्वास मेरो हुँदैन भने म तपाईँ जस्तो मसँग रिस हुन्थ्यो, घमण्ड हुन्थ्यो, अहमता हुन्थ्यो नि, म यहाँ आउँदै आउँदिनँ। म धार्मिक पाटोको मान्छे, तपाईँ र म धार्मिक पाटोको मान्छे, म कहाँ चिनिने त, यही कारण चिनियो नि त। जस्तै राजविकासको सर आउनु भएको छ, मलाई दिन्न भन्थ्यो, 1 मिनट म चिनाएको थिएँ नि त उहाँलाई, उहाँले मेरो बारेमा न्यू भिडियो बनाउनु भएको थियो, त्यो मसँग छैन क्या।
संसारले।
म एउटा संसारलाई भगवान्मय भएकोमा धर्ममा रिसाएपछि तपाईँसँग मैले रिस गरेँ, यो मिडियाले मैले तपाईँलाई लागिसलाई फोन गरेर फर्काएँ, ओइ तपाईँ त नेपालमा फर्काउँछ नि सुने मैले, ए तपाईँले लेखिस् मेरो बारेमा, कुनै मिडियालाई आज मैले फोन गरेर भनेको छु, तपाईँले मेरो विरुद्धमा लेख्नुभयो, मेरो तपाईँको अनेक भिडियो बनाइयो, टाउको काटेर हाल्यो, मैले कहिले गएर।